हिजो पनि अब त्यो मुद्दा अदालतकै क्षेत्राधिकारको विषय हो, आज पनि क्षेत्राधिकारकै विषय हो। हामीले अपेक्षा मात्रै गर्ने हो। खालि सरकारसँग मेरो के आग्रह छ भने एउटा कुरा बुझ्नुहोस् है, सरकार र अदालत बीच एकदमै थिन लाइन हुन्छ। सरकार भनेको कार्यकारी भूमिकामा हुन्छ भने अदालत भनेको न्याय निरूपण गर्ने ठाउँ हो। यो मुद्दाको सुरुवात सरकारवादी मुद्दा भएको कारणले सरकारले मुद्दा हालेको हो र यो चाहिँ निरूपण कहाँ भइराखेको छ भन्दा अदालतमा भइराखेको छ। अब अदालतले चाहिँ यसलाई आफ्नो नियमित प्रक्रिया अनुसारले न्यायको दृष्टिबाट होइन, कुन चाहिँ सिद्धान्त कुन चाहिँ कानुनहरू प्रयोग गर्ने भन्ने कुरा त्यो अदालतको क्षेत्राधिकारको विषय हो र निष्पक्ष न्याय निरूपण हुन्छ भन्ने कुरामा अदालतले गर्छ भन्ने कुरामा म विश्वास राख्दछु। यद्यपि हिजोको दिनमा सरकारले धेरै दबाब प्रभावहरू पार्न खोजेको, अलिकति अब धेरै खालका चाहिँ आफ्ना एक्स्ट्रा एक्टिभिजमहरू चाहिँ गर्न खोजेको, रवि लामिछानेमाथि प्रतिशोध साध्ने धेरै उदाहरणहरू गरेको भन्ने कुराहरू देखिराखेका हो। अब अहिले चाहिँ सरकारले, अब नयाँ सरकार आएको छ, यो सरकारले यो मुद्दालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउनको लागि सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो र न्याय निरूपण चाहिँ छिटै होस् भन्ने कुरा हामी अपेक्षा राख्छौँ। मैले यो धेरै पटक पनि भनिसकेको छु, हाम्रो त्यो छानबिन समितिको प्रतिवेदन छ, सहकारीको छानबिन समितिको, त्यो छानबिन समितिको कार्यादेशहरू थियो, उसलाई चाहिँ यो यो काम गर भनेर टिओआर जुन दिएको थियो, त्यो टिओआर मध्ये अब समस्याग्रस्त सहकारीका बारेमा अध्ययन अनुसन्धान गरिकन छानबिन गरिकन सुझाव निष्कर्षहरू दिनुपर्ने थियो। त्यो सुझाव र निष्कर्षमा चाहिँ त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ के भन्छ भने 17.2 मा के भन्छ भनेदेखि निष्कर्षमा आएर थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ। अनि त्यो भनेको अब यत्रो देशव्यापी सहकारीको समस्या आएको छ, अनि ती मान्छेहरूलाई थुन्दै राखेर ती मानिसहरूका पैसा चाहिँ जसका पैसा चाहिँ फसेको छ अथवा पीडितहरूको पैसा फिर्ता पाउनुहुन्छ त? पाउनुहुन्न नि त। त्यही भएर सम्पत्ति व्यवस्थापनमा लाग, जसले त्यो सम्पत्ति दुरुपयोग गरेको छ उनीहरूको सम्पत्ति चाहिँ फ्रिज गर, रोक्का गर, अनि त्यसपछि सम्पत्ति चाहिँ अब कतिको त त्यो जग्गा कारोबारहरू होला के होला, त्यहाँबाट चाहिँ त्यो सहकारी पीडितको पैसा दिन सकिन्छ। अब राज्यले तत्कालीन अवस्थामा के गर्यो भने रवि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भन्ने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। राज्यले जुन तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा, त्यसको चाहिँ म विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। यो त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ 17.2 मा थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ, अनि त्यही समितिको प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई मुद्दा चलाएको भन्छ क्या। यो कन्फ्लिक्ट भइराखेको छ, उहाँहरूको तौर तरिकामै मिल्या छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो संसदको वेबसाइटमा त्यो छानबिन समितिको प्रतिवेदन सबै छ, त्यसमा सबै डिटेल्स छ, कहाँबाट मुद्दाको उठान भयो, कसरी के के भयो भन्ने कुराको सबै छ। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो, जबकि तपाईँहरूलाई थाहा छ सहकारीको भनेको चाहिँ सदस्यले मात्रै ऋण लिन पाउँछ, सदस्यले मात्रै त्यो ऋण लिन पाउने हो। तर रवि लामिछाने त सहकारीको सदस्य पनि छैन, अनि रवि लामिछानेको नाममा ऋण निकासा भएको छ, अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध नै भएन नि। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने सङ्घ संस्थाहरू के हेरेर बसेका थिए, अनि उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रवि लामिछानेको चाहिँ राजनीतिमा आइसके पछाडि त्यो पनि, किनभने त्यो टेलिभिजन खोलेको त्यो त धेरै अगाडि हो नि त, त्यो समस्या आएको यो त धेरै अगाडिको कुरा हो नि त। हिजोको दिनमा ती कुराहरू थिएनन्, तर जब राष्ट्रिय राजनीतिमा रवि लामिछानेको उचाइ चुल्यो त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखिन्छ। यो उहाँहरूको अप्रोच मिलेन। सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्छ, सहकारी पीडितहरूको पैसा फिर्ता दिनको लागि चाहिँ अब सम्पत्ति व्यवस्थापनमा लाग्न पर्यो, सहकारीसँग आबद्ध मानिसहरूको सम्पत्ति फ्रिज गरेर व्यवस्थापनमा लाग्नु पर्यो र सहकारी पीडितहरूले पैसा पाउन पर्यो। राष्ट्र ब्याङ्कलाई जिम्मा दियो भयो नि त। अब हिजोको विगतको दिनमा सरकारले त गरेन, तर अबको सरकारले गर्छ भन्ने मैले अपेक्षा राख्छु। अब यो मुद्दाबाट ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुहुन्छ, त्यसमा म विश्वस्त छु, किनभने अहिले अदालतको क्षेत्राधिकारभित्र छ। तर अदालतले हेर्दाखेरि पनि त अन्तिम समय हेर्दा सहकारीको सदस्य नै नभएको मान्छेलाई त्यसरी चाहिँ अब ऋण निकासा भएको भनेर तपाईँको नाममा ऋण निकासा अरू कसैले गरिदिएर तपाईँको नाम लेखिदिएछ अनि तपाईँको नाममा मुद्दा चल्यो भने तपाईँमाथि अन्याय हुन्छ कि हुँदैन? त्यस्तै खालको प्रकृतिको मुद्दा हो यो। तर के भने रवि लामिछानेले न्याय पाउने एउटा विषय हो, तर त्योभन्दा पनि लार्ज विषय चाहिँ सहकारीको मुद्दा छ, जसलाई देखाएर राज्यले प्रतिशोध साध्यो। यो दुईटै चाहिँ नि समाधान हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ, त्यो अनुरूपले अगाडि बढ्नुपर्छ, न्याय निरूपण छिटो होस् भन्ने मेरो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस् हस्, ल, thank you so much है। हस् हस्।
त्यस्तै भएको छ यार।